हुँदाखेरि घरमा खाना पकाएर छिटो उठेर 3 बजे उठेर 4 बजे उठेर पकाएर जान्छौँ जुन भन्नुभयो नि, मलाई चाहिँ त्यो के लाग्छ भने हामी सबैजनाले घरको पुरुष सदस्यले पनि महिलाहरूलाई त्यो कुराहरूमा सघाउनु भयो भने उहाँहरूले एक्लै 3 बजे उठेर चाहिँ पकाउनु पर्दैन जस्तो लाग्छ। दाजुभाइहरू अप्ठ्यारो नमानिदिनु होला। त्यो कुराहरू चाहिँ अब मिलेर गरियो भने कुनै पनि काम गाह्रै हुँदैन क्या। दाजुभाइहरू सुनि त रहनु भएको छ होला नि है, सुनि त रहनु भएको छ नि है। घरमा दिदीबहिनीहरूले 3 बजे उठेर एक्लै खाना पकाउन नपरोस्, तरकारी किन्न जाँदा पनि, घरमा खाना पकाउँदा पनि, अनि बाहिर दिदीबहिनीहरू अब आजभोलि घरमै मात्र सीमित नभएर बाहिर कमाउन पनि जानुहुन्छ। सो मैले कतै एउटा मोबाइल स्क्रल गर्दै गर्दाखेरि एउटा कोटेसन कोट पढेको थिएँ, हिन्दीमा थियो त्यो हुन त। के भनिएको थियो भने आजभोलि हाम्रो समाजले के चाहन्छ भने महिलाहरू चन्द्रमासम्म पुगोस्, तर चन्द्रमामा जानुभन्दा पहिला उहाँहरूले घरमा खाना पकाएर चिया रोटी तरकारी पकाएर जाओस् भन्ने चाहन्छ, तर चन्द्रमामा चाहिँ पुगोस् भन्ने चाहन्छ समाजले। तर त्यो चन्द्रमामा पुग्नको लागि हामी त्यति रोटी तरकारी पकाउँदै गर्दा त हामी पनि ढिला हुन्छौँ नि त। मिलेर पकाउँ, मिलेर चन्द्रमासम्म पुगौँ, केटाकेटी छोराछोरी अनि सबैजना कस्तो सजिलो हुन्छ लाइफ, समाज, सोसाइटी। कसैले कसैलाई हामी त गाह्रो परेको छ, हामीलाई हेल्प गरिदिन पर्यो भन्ने जस्तो हामी बिचरा हुनै पर्दैन क्या समाजमा त्यस्तो कुरा भइसकेपछि।